आजको हाम्रो खाना
आमा, पानी बढी हालेछु क्या हुने, अलिकति पानी बढी भएछ जस्तो छ।
हिजोको लेफ्ट ओभर भिन्डी आलु र साग,
त्यसपछि राइस।
भात अनि यो चिकन ससेज, त्यस पछाडि मही। यति खाएर हिँडेपछि त एडिनबर्गसम्म बाँचियो हैन।
यस।
अनि आजबाट यो भ्यू पनि छोडिँदैछ। ल
भात चाहिँ नि दिउरेमा पकाउँदा अलिअलि टाँसिएछ मुनिबाट होइन।
त्यो किन पाक्दा पाक्दै भयो, एकछिन बर्सिन टाइम पाएन नि त, त्यही भएर।
हिजो अर्कै भएको थियो, आज
ल तातो तातो हेर, पिपिङ हट पिपिङ हट। के गर्दैछु?
यो पैसाको लोभ मात्र पनि होइन, म दही भनेपछि भुतुक्क भन्ने मान्छे हो। दहीलाई मही बनाएको थियो, अब बोकेर हिँड्न मिलेन होइन। अनि यसलाई यहाँ यस्तो बनाएर अब यो ड्रिङ्क।
ल फाइनली अब चाबी back to its place. Code चाहिँ नदेखाउँ ल, कोडलाई फेरि सेट गरिदिउँ।
लिपस्टिक पनि राम्रो पाएको थिएन, अब ट्रेनमा गएपछि लाउने। अनि त्यसपछि किनेका सामान धेरै भयो कि खै के भयो, एउटा ज्याकेट चाहिँ नि उब्रियो, अस्ति चाहिँ नि उब्रेको थिएन। अब नल्याउ भने पनि एउटा मात्रै लाएर हिँड्न पनि मन लाग्दैन, अझ कतिवटा छ। सो हिँड्यो अब।
Bye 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 kitchen, bye bye dining room. उचाल्नु पर्दैन, म त गुडाउन।
अनि उचाल्नु पर्ने भएर
अहिले फेरि तल सिँढी पनि छ। आज फेरि कस्तो मजाको घाम लागेको दिन हो। छिटो छिटो, कुदो कुदो पछाडि।
अब बल्ल लिपस्टिक लाउनु पऱ्यो, ओठ पनि फुस्रो फुस्रो भएको छ। हामी चाहिँ नि 4 घन्टाको यात्रा छ हो। यो रिजर्भ भएको भएर यहाँ बस्न पर्ने छ, तर म त एकछिन मात्रै चेन्ज गर्ने हो मान्छे नभएपछि कि। यो ट्रेनले मेरो मितिनी बस्ने ठाउँतिर पनि धेरै टाढा पर्दैन, म साथीलाई फोन गर्छु।
New Castle
न्यु क्यासल बस्नु, ए न्यु क्यासल होइन, मिडल्सब्रा बस्नुहुन्छ। कलरफुल लाउँछु ल लिपस्टिक चाहिँ नि।
Carrbridge, next station is Carrbridge.
CCTV is in operation on this service for your safety and security.
मलाई रचुले दुबईबाट ल्याइदिएको हो, पहिला दुबई गएको बेला।
If you see something that doesn't look right, speak to our onboard team or text British Transport Police.
अब अन्डरग्राउन्ड छिर्यो। आहा, बाहिर ब्युटिफुल छ।
एउटा रिल बनाइदियो न उ त्यहाँबाट प्लिज।
के विषयमा?
इन्भर्नेस घुम्न आउनै पर्छ भनेर म भन्छु कि।
ल के छ?
मलाई कस्तो लागिरहेछ भने त्यो झ्यालको सिटमा बस्नको लागि बच्चाहरू लडाइँ गर्छन् नि सानो बेलामा होइन, अनि हामीलाई पनि त्यस्तै हुन्थ्यो। अनि यस्तो ब्युटिफुल रहेछ कि अब के भन्ने यार, प्रकृतिले चाहिँ नि दिन चाहिँ केही पनि बाँकी राखेको रहेन रहेछ युकेलाई। मैले त्यही भने अहिलेलाई स्पिचलेस, कसम आँखामा आँसु मेरो खस्ला होइन। खुसीको आँसु हो, नरुवाउ न, म त फेरि रुन नि सक्छु, धेरै छिटो रुने मान्छे हो।
साँच्चै आयो त आँसु, साँच्चै आयो त।
होइन, म अहिले त सन्चो पनि छैन, आँसु त आइसकेको छैन, जोक नगर न।
पोडकास्ट गर्न भनेर आइसकेछौँ। अनि त्यसपछि कफी पनि किनेर खाने। हुन हामी त मोही पनि छ, जुस पनि छ, त्यो सबै छोडेर हामी कफी नै किन्ने, किनकि यहाँ कफी मिठो पाइन्छ।
रातो कस्तो राम्रो नि।
अनि यति छोएपछि खुल्छ। अनि टोइलेटहरू चाहिँ यहाँ हुन्छ यसरी। त्यसपछि हातले छुने यस्तो खालको रहेछ। म अघि एकछिन त कन्फ्युज भएँ होइन, धेरै टाढा छ जस्तो। ए आयो, रेस्टुरेन्ट आयो।
So far I have everything.
So कुन कफी खान्छौ तिमी?
So I stayed there last night.
एउटा मात्रै म नखाने, Coffee नखाने, म त मही खान्छु।
I stayed there tonight. It's like it was 50 quid last night, 32 tonight.
Cold drink, sandwich, snacks.
To walk.
Coffee खाने।
By fuel, you know.
तिमी कफी खाँदैनौ? So हामीसँग स्यान्डविचहरू छँदैछ, जुस पनि छँदैछ। So I want coffee. What is the menu of, I mean, कुन कफी?
ला ऊ त्यो छ त।
Only got no, it's not working, I'm afraid, so I can only do an Americano and put milk on the side.
ए
And I can do a hot chocolate, an instant hot chocolate, and that's all I can do out of the machine.
Americano मात्रै भन्छ अरे अथवा hot chocolate,
Alright, so can I get just hot water only then? Is it possible to give hot water?
Yeah.
Because I have coffee.
Just one?
Yeah, please.
Anything else?
I have snacks and everything. Thank you.
Okay, that's fine.
पैसा खर्च भएन मेरो। किनभने तर कहाँ छ त्यो? ओइ सुटकेसमा पो छ होला नि त्यो 3 in 1 coffee त।
थाहा छैन।
पख है, यस्तो ह्यान्ड क्यारी ब्यागमा राखेको भए पो हुन्थ्यो नि, होइन?
त्यो मेरो पहेँलोमा छ, निकाल्न मिल्छ।
ए ल भयो भयो।
There we go. Yeah.
Thank you so much. Thank you.
All right, thank you.
Thank you. यो रेलको भित्र सानो चिटिक्कको let's eat cafe bar, lovely.
Okay.
Thank you. So you start from Inverness and
Started from Inverness, and today I go to Edinburgh, and then I go back up again, tonight back up to Inverness.
oh, okay, and you shift over. Ah, okay. Ah, okay.
So normally on the rest of the week, only a Sunday, we go as far as Edinburgh, but the rest of the week we go to Newcastle.
Okay.
So we do 13 hours usually, but today's just 11 hours.
Ah, okay.
But I like your job because I am like loving the view and everything.
But
It's a great job.
And
from here, no view.
Great job. You should go up and have a look in first class. So I do so the last few days I've been working in first class.
Ah, okay.
Today I'm in the cafe bar, but first class is very nice.
Ah, ah.
yeah,
So we can go and see.
Aye.
no, I think.
Yes, just go up and have a look.
Okay. Okay, let's go.
Yeah.
Oh my God, please.
Have a look.
Yeah.
So if you go up to Coach K, and half of Coach K is standard, and then you go into first class.
Okay. Okay.
And there's a K, there's K, L, and M.
Ah, okay.
M is where the actual kitchen is.
Ah, okay. Come.
Just say Kathleen said you're coming for a look.
Let's have a small tour. Let's.
Kathleen said you was coming for a look. Okay.
Okay. Thank you. Thank you
Thank you very much.
Okay.
so much.
And you look beautiful on this dress.
Oh, thank you.
Yeah.
My colleague who's up there, she has a dress on today, so we have all different uniforms that we can wear.
Ah, okay.
Yeah.
But
It's pretty. And you are pretty as well.
Kathleen.
Yeah.
oh, thank you.
Kathleen, yeah.
Thank you.
Nice to meet you. Nice.
Nice to meet you.
You too. Bye-bye.
Bye.
के देखिन्छ अरे यहाँबाट?
First क्लासमा राम्रो भ्यू छ अरे,
मित्र फेरि आधा बाटोमा ब्याग छोडिरहेछ।
यतिको भेटिहालिन्छ नि,
कसरी त्यस्तो हुन्छ र? यसबाट राम्रो देखिने, अर्कोबाट नदेखिने।
हिँड न अनि थाहा हुन्छ त।
त्यहाँ मान्छे कसरी सुतिरहेछ।
किन भन्दा त्यसको
सरी,
it's okay, it's okay.
हामीलाई चाहिँ भ्यू हेर्न यस्तो छ,
कति लामो हो,
त्यही भएर जान बेलामा सक्नु। तर कुरो एउटै हो त मलाई चाहिँ।
हिँड न हिँड, कति शान्त नि।
ट्रेन कति लामो छ भन्ने कुरा हामी हिँडेको हिँडेछौँ, 4 मिनट हुन लागिसक्यो। कोच के यही हो फर्स्ट क्लास, कोच केबाट अगाडि भन्ने। अब के टू आयो, फर्स्ट क्लास आयो। Welcome to first class. Is it okay?
Hello, and welcome on board this LNER Edinburgh to
Come and have a look, or are you in here anyway? Yes. No.
No, we'll go back.
Peterborough.
Oh, no, you were just coming for have a look, were you?
Yeah.
Yeah, that's fine. Come and have a look then.
के भन्यो?
We will call at Pitlochry, Dunkeld and Birnam, Perth, Haymarket, Edinburgh Waverley, Alnmouth, Newcastle, Darlington, York, Doncaster,
केही पनि यहाँ किन आएको
You can go to the toilet, right?
Newark Moorgate, and Peterborough.
You can the toilet. Just round there.
First क्लासमा के रहेछ त अलिकति?
कफी खाने भयो नि त।
The next station will be Pitlochry.
Yeah, so this is it. And then that's your menu here.
CCTV is in operation on this service for your safety and security.
So you get breakfast, then you get lunch, and then there's drinks as well.
Okay. Okay.
Okay. It's beautiful.
Lovely.
If you see something that doesn't look right,
Yeah, that's the drinks as well, okay?
Yeah.
speak to our onboard team
We talked with Kathleen over there, so
Kathleen, yeah?
Yeah, she said.
Would you like to sit down and have a cup of coffee or something?
on 61016.
Bacon
Yeah,
yes, let's see.
roll?
I want one coffee.
Okay.
See it,
Yeah.
Come and sit down.
say it,
Okay.
Have a...
sort it.
Just sit here. Would you like any tea? Would you like a bacon roll or anything?
No, just coffee.
Just milk and sugar?
Yeah.
And what about yourself?
So she said machine is not working today, isn't it?
No.
Okay, just Americano.
Americano. So that's two coffees.
Yes, please.
And are you having milk and sugar in yours? Yeah, just take a seat and enjoy
Yes, please.
Lovely.
it.
Thank you so much.
तातो पानी त यहाँ लिएको थियो, अब ठिकै छ, तिमीले यता कोचमा सोधेर।
फर्स्ट क्लासमा अब कफी खाने दाम कति लिन्छन् अब त आएन।
अनि ब्याग चाहिँ नि उतै छुट्यो, केही पनि हुँदैन होला नि।
Lovely.
Thank you.
Give you some snacks there to enjoy as well, okay?
ठिकै छ, लिउ न।
Lovely. Thank you.
ओइ, यत्तिकै देखाउ त्यो त कफीसँग।
Complimentary.
ओइ, त्यही भएर मजाले देखिन्छ भनेको रहेछ, होइन?
मतलब
Thank you.
Some water.
A lovely lovely. तर टिकट त हाम्रो उताको हो नि त नि, थाहा छ होला नि। Anyway,
Yeah? And you were with the milk, yeah?
yep.
Thank you very much.
There we go. And my colleague's just, and was it milk in your coffee? My colleague's just coming through with a pot, okay? And the lady's just wanting a top up of coffee as well.
Okay.
Lovely, thank you.
Here we go.
Thank you very much.
Thank you.
म त दुइटै खान्छु।
ल, हामीले पानी पनि आयो, कफी पनि कपमा आयो होइन, भ्यू पनि आयो टक्क।
खासमा हामी यस्तो
किन भन्दाखेरि आफ्नो वारिपारीको सिट होइन, त्यस्तो अब टु मच डिफ्रेन्स त के होइन, अब सर्भिसमा डिफ्रेन्स
र पनि ल टु मच डिफ्रेन्स होइन भन्दा पनि भ्यू त मजाले देखियो नि त।
ऊ नै फरक छ, कलर नै फरक होइन।
कलर फरक छ, बस्ने उनी फरक छ, होइन? यहाँ तातो पानी पनि बोकिराखेको छ।
वा खोला हेर न।
आमामामामामामा, सुन्दरताको पराकाष्ठा छ, होइन? सुन्दर
सुन्दर भन्ने।
सुन्दर। हामी एउटा पोडकास्ट हेर्छौँ भनौँ न, बिनु पोखरेलको। अनि त्यसपछि होइन त उहाँको नाम मैले उहाँलाई अहिले फेसबुकमा पनि फलो गरेको छु।
आहा, मिठो दामी छ।
साह्रै मजाले पोडकास्ट चलाउनुहुन्छ कि जे कुरा पनि सुन्दर भन्नुहुन्छ। हामीले त्यही सिकायौँ कि अहिले, किनकि अति सुन्दर भन्नुपर्ने हुन्छ, किनकि यसमा भ्यू अलिकति मजाले नै देखिँदो रहेछ मित्र, होइन? फर्स्ट क्लासको त केही न केही डिफ्रेन्स त हुन्छ नि त। हाम्रो लगेज कहाँ छ, अनि त्यसपछि हाम्रो आधा उधा ब्याग त्यहाँ छ, अनि त्यसरी छोडेर ब्याग त हिँड्न त नहुने होला, चेन पनि लागेको छैन। अब यो इन्जोय गरिसक्दा उता आफ्नो ब्यागहरू लुटपाट भयो भने त बर्बाद हुन्छ, तर त्यस्तो हुँदैन।
के हुँदैन, कफी खाने जाने।
तर आमामामा यति सुन्दर लाग्यो कि यस्तो हुँदो रहेछ भ्यू, यहीँ देखिँदो रहेछ मित्र, यहीँ छ क्या।
त्यस्तो लागेको।
उसले तिमीलाई अघि के सोधेको थिएँ मैले बुझिनँ।
मैले चाहिँ अब कहाँ इङ्ग्लिस सबै बुझिन्छ होइन, उहाँ स्कटिस त पक्कै होइन होला, यहाँ त युरोपियन इङ्ग्लिस, अब कति संसारभरिको इङ्ग्लिस सुन्नुपर्ने हुन्छ। अब मैले बेला बेला बुझ्छु, बेला बेला बुझ्दिनँ। मैले चाहिँ के बुझेँ भने उहाँले भनेको घुम्न मात्रै, मैले घुम्न मात्रै आएको हो, तर के भने खिच्न आएको भने।
होइन, उनले यता घुम्न मात्रै आएको हो कि यहीँ हो हेर्न खिच्न आएको भने।
त्यस पछाडि अनि उहाँले चाहिँ यता लिएर ऊ बन्जी जम्प रहेछ।
आए बन्जी हान्दैछ एउटा मान्छेले अलिकति भयो
अनि यहाँ अब यो पनि दिनुभयो, स्न्याक्स त के खाने त भनेको होइन, तर दिएको जस्तो लाग्यो मलाई।
दिएको। फर्स्ट क्लासमा त यो चाहिँ ऊ हुन्छ नि त।
मेन्युहरू पनि छ यहाँ। अनि आमामा विन्टर डिस मेनु, यो मेनुको त खासै यहाँ त अहिले त ऊ पनि छ यार, क्रिसमसको ऊ पनि छ। जेसुकै होस् न माया पाइयो भइहाल्यो नि। अब यो कफीको कति पैसा लाग्छ।
यहाँ तल क्याराभानहरू आफूले ड्राइभ गरेर आउने मान्छेहरू रहेछन्। ऊ हेर न, तल हेर न, क्याराभ्यानहरू गाडीहरू पनि छ।
जिन्जरवाला म त यही खान्छु। ओहो मित्र बस्नुपर्ने यस्तोमा हो, म त आउने हो। यो कहाँ हो यो विचार गर है मित्र, यो ठाउँ कहाँ हो।
यो सबै यो हामी विभिन्न ठाउँमा यस्तो सानसानो घरहरू भएको हुन्छ।
We will shortly be arriving at Pitlochry.
अब एउटा रिल पनि खिच्देऊ अनि photo पनि खिच्देऊ।
If you're leaving us here, please make sure you take all your personal belongings.
के छुट्यो
किन ड्रिङ्क्स पायो, किन के भयो, अचम्म भयो भनिरहेको थिएँ नि त होइन। बाटोमा जाँदाखेरि त उहाँले सोधेको त त्यत्तिकै होइन रहेछ नि त। अघि नै क्याटलिनले फोन गरेर भनिदिएको रहेछ।
भनिदिएको रहेछन्?
तिमीले thank you भनेनौ?
भनिसक्यौ, तिमीलाई भनिदिएँ।
मैले भनेँ नि त। अनि त्यसपछि मैले मेरो कलिगलाई फोन गरेको थिएँ, अनि त्यसपछि ड्रिङ्क स्न्याक्सहरू पाएस् नि भनेर भने उसले,
ए ल, अनि मलाई त भनिन नि त।
बुझेनौ? मलाई भनिसक्यो त्यही भएर।
मैले त्यही त अहिले त्यही भएर
अनि मैले यसो भने मेरो हस्बेन्डले त्यही भनेर गेस गरेको थियो, thank you so much यताउता भनेर भने। अनि त्यसपछि नो प्रब्लम भने। आमा मान्छे सुन्दर मात्रै होइन, भित्रबाट पनि सुन्दर रहेछ। ड्रिङ्क्स दियो खानेकुरा दियो भनेर होइन कि मतलब
फोन गरेर दुईजना यसरी आउँदैछन् भनेर भनिदिइहालेँ।
त्यो मैले भ्यूको अब खिचेको ओरेको यस्तो भएकोले क्या होइन,
ग्राहकलाई सेवा।
सेवा दिएको। मैले फेरि त्यो कफी पनि तातो पानी मात्रै लिएँ त्यहाँ होइन, कफी मसिन नचलेको भएर। अनि भ्यूको कुरा यताउता गरिसके पछाडि अगाडि गएर त्यो आमा म त कस्तो के भएको, कहिलेकाहीँ कस्तो राम्रो राम्रो मान्छे भेटिने नि, के भयो के भयो जस्तो भइरहेको थियो नि त नि। कस्तो एक्साइटेड भयो, यत्रो ठुल्ठुलो बोलेछु।
मलाई त्यही शङ्का लाग्थ्यो किनकि जाने बित्तिकै त्यो उसले सिधै बोलाइहालेर
आमा फेरि सुन न, कलिगले
कचाकच गरे।
We will shortly be arriving at Dunkeld and Birnam.
कलिगको कुरा पनि कति मजाले सुनेको क्या। कहिलेकाहीँ त काम गर्ने ठाउँमा त कलिगले सुन्दैन नि सबै कुरा, यसलाई नाटक गर्नुपर्छ भने, तर उहाँहरूले त ओ my God
service बिजनेसमा
If you're leaving us here, please make sure you take all your personal belongings with you.
सबैको मङ्गल होस् honest. ओहो यस्तोमा पो हो त बुढा आउनुपर्ने, तल हेर नि त्यहाँ के भएको,
खोला किनार
म त कस्तो रुनु जस्तो भयो।
Thank you for travelling with LNER.
खानेकुरा पायो भन्नु होइन क्या, मतलब मान्छेको सुन्दर मन देखेर क्या, कि मेरो त्यति सुन्दर मन छ त
You cannot move from this coach at the next station.
होइन।
Please move forward to coach H if you're leaving the train here.
ओ यो संसार सुन्दर चाहिँ त्यसै भएको होइन। Oh my God फेरि भ्यू उस्तै छ। मैले मेरो मितिनीलाई पनि साह्रै मिस गरिरहेको छु, अनिल शर्मिलाहरूलाई मिस गरेको जस्तै कि, किनकि यहीँ नजिकै मिडल्सब्रामा बस्नुहुन्छ, अनि टिसाइड युनिभर्सिटी पढेर अनि यहाँ नजिकै छ, आउनु भएको छैन साथी, कहिले आउनुहोस् जस्तो लागेको छ मलाई। अथवा साथीसँग पनि साथीकोमा पनि आइराखेको हुन्छ हामी, स्कटल्यान्ड आउन पनि सकिन्छ फेरि पनि अफकोर्स आउने। हेर न सबैभन्दा त यो यसरी यो सुन आम्मामामा यो तालहरू यो सबै स्कटल्यान्ड त मलाई त बबालै मन पर्यो। स्कटल्यान्ड मलाई त्यस्तो धेरै मन पर्यो कि त्यो घुम्न आएर मैले भनेको होइन, मेरो चोइसको रहेछ त्यो खोलाहरू, अनि त्यसपछि यस्तो खालको वेदर, आहा त्यही माथि स्कटिसहरूले त हामीलाई एकदमै प्रभावितै पारिसक्नुभयो नि त। हिजो ट्रेनमा पनि त्यस्तै मान्छे लभली भेटिएको, बसेको एयरबिएनबी त्यस्तै राम्रो होइन, शान्त प्योर I'm touched. हात तेरिका मान्छेको जीवन त छोटो हुँदो रहेछ, सबैतिर घुम्न पर्दो रहेछ है। यो हिजोको जुस किनेको बोतलमा सेतो के आयो भन्नु होला, किनभने दही उब्रेको थियो, बिहान खाएर पनि सकिएन, ड्रिङ्क बनाएर खाएर पनि सकिएन, अनि त्यस पछाडि दहीलाई टक्क मोही बनाएर अनि यसमा हालेर लिएर हिँडेको, किनभने खाना त खाने नै भइहाल्छ होइन। अनि मोही त अब किनेको फाल्न पनि भएन, दुइटै हाल्नुपर्छ मित्र, किनकि अघि हामीले तातो पानी पाएको थियौँ नि, अघि नै कफी के के खाएको भएर खान सकिनँ। यो चाहिँ नि हामीले यस्तो किनेर लिएर आएको थियौँ, किनकि ट्राभल गर्दा सजिलो हुनसक्छ, केही हुँदैन। अनि यो 3 in 1 दुइटै हालिदिउँ है कि एउटा मात्रै हाल्नु? अँ धेरै गुलियो हुनसक्छ, नत्र भए एउटा मात्रै हालौँ ल। ऊ पनि बोक्नुपर्ने रहेछ, मैले थाहा पाएँ अबदेखि हिँड्दाखेरि त्यो वुडन स्टिकहरू हुन्छ नि, यसरी चलाइदिउँ, दिएको छ हो र।
त्यहाँ दिएको छ। त्यहाँ हालिदिएको मैले।
यो पानीको ऊ छ, ए अँ जे सोच्यो त्यही हुन्छ बा। साथीहरू तास खेले, हाम्रो पनि त पोडकास्ट बनाउनु छ, कन्टिन्यू छ नि त हाम्रो होइन। अब हामी कफी खाएर पोडकास्ट खिच्छौँ। पोडकास्ट चाहिँ फेरि डिफ्रेन्ट, I mean हाम्रै युट्युब च्यानलमा, तर डिफ्रेन्ट एपिसोड छ है, त्यहाँ गएर हेर्नु होला होइन। लिङ्क हामी तल राखिदिन्छौँ डिस्क्रिप्सनमा।
त्यो घरलाई के छ अरे?
सुविधा छ, ट्रेन यसरी हिँड्छ जताततै जानको लागि, सडकको रेलको सब थोकको सुविधा छ। अनि त्यो टुक्लुक्क घर बनाएर पनि बस्छ। विकास चाहियो क्या हाम्रो देशमा पनि। ओहो, समुद्रको किनारैबाट हिँडाइदियो नि त है, होइन? म त गर्मी भएर बाहिरको एक लेयर खोलेर बसिसकेँ। अब हामी लगभग लगभग वारिपट्टि छौँ, अब पारिपट्टि चाहिँ नि एडिनबरा छ, पुग्न लाग्यौँ एडिनबरा।
आहा, प्याराग्लाइडिङ दामी आयो। चराहरू पनि प्याराग्लाइडिङ गर्दैछन्।
हामी अब लगभग एडिनबरा पुग्यौँ 5-7 मिनटमा होइन। ट्रेनबाट हामी झर्न पर्ने हुन्छ।
ठिक छ। ओहो हो हो, ओहो हो, रमाइलो। आमामा भिडभाड त व्यापक छ त मित्र। यो ट्रेनमा हामी आइयो एलएनइआरको अजुमामा आयो हामी। हामी एडिनबरा वेभरली स्टेसनमा झऱ्यो। लगभग 3.5 घन्टाको हाम्रो जर्नी, एकदम सिनिक भ्यू, ब्युटिफुल थियो। उहाँहरूको ड्युटी सकियो अनि अब नयाँ टिम छिर्यो यहाँ। एबाट सुरु भएर ABCDEFGHIJKLM हो।
एममा हामी लास्ट एममा बसेर कफी खाएको थियौँ, अनि त्यहाँबाट
A4।
ए लु त्यो अगाडिबाट सुइटले हिँड्यो नि, हामीले अगाडिको हिँडेको भेट्यौँ क्या।
अब हिँड्छ अब।
अब हामीलाई माथि लैजान्छ होइन। एडिनबरा त झर्ने बित्तिकै यस्तो देखियो।
स्टेसनबाट बाहिर निस्किने बित्तिकै यो अब सडकहरू होइन, बिल्डिङहरू मजा मजा आउँदैछ। ल ट्रेन स्टेसनकै छेउमा एकदम मजाको चोक रहेछ, मेन टाउन जस्तै। हाम्रो अब लगभग चेक इनको टाइम अझै 1 घन्टा जस्तो छ, तर यहाँबाट 20-25 मिनट गाडीमा जानुपर्छ होइन। यहाँ घोडा छ, ए जिराफ, सर्ट ब्रेड। हामी यहाँ बस स्टेसनमा पर्खिरहेका छौँ। बस नम्बर 19 आउँदैछ 2 बजेर 36 मिनट जाँदाखेरिमा अहिले बजेको छ 2 बजेर 28 मिनट, भनेपछि 8 मिनट बाँकी छ। अनि 30 मिनटमा हामी त्यहाँ पुग्छौँ। बसबाट झरेपछि 4 मिनटको हाम्रो हिँडाइ हुनेछ।
यो मोही त गुट्टु टुटु टुटु गुड्किँदै गुड्किँदै उहाँ तल पुगेको थियो है। धन्न आयो, एकजना आमाले सहयोग गर्नुभयो।
अनि ट्रामहरू हिँड्दो रहेछ मजाले, त्यसमा त्यो एडभर्टिजमेन्टहरू टाँसेको मजेदार रहेछ। अनि चोक मजाको। अनि हामी जाने ठाउँ पनि जो समुद्री किनार छेउछाउमा छ, त्यहाँ पनि हामी घुम्छौँ।
म चाहिँ नि डबल डेकर बसमा चढेको भएर माथि जाने निर्णय गरेँ, तिमीलाई यहाँ छोडेर है। किनभने यहाँ टनाटन हाम्रो सामान छ नि त सबै, मेरो ब्याग स्याग सब यहाँ छ।
त्यहाँ अगाडि देखाउनु भएन त्यो झोलाहरू।
अगाडि कसलाई? ए अँ, झोलाहरू सबै यहाँ छ यसरी। अनि सो म चाहिँ माथि चढ्न लागेको। यसरी छ नि त। आमा कपाल पनि यस्तो भइसक्यो है। कोही यति क्रेजी मिठाईको लागि हुन सक्छ भनेर मैले
ल अस्तिदेखि लड्डु खान बिर्सिरहेको छु नि त।
अघि बिहान बिहान पनि माग्दै थियो, मैले नदिएको। अझ बिहान जुरुक्क उठेर खाने भनेर हुन्छ।
अनि खानु त पर्यो।
बाफ्रे,
अस्ति हिजो किनेको, अस्ति किनेको।
अस्तिको दिन किनेको हो, केही फरक पर्दैन।
भोक लाग्यो नि त बिहान उहाँबाट हिँडेको, अनि भात खाएर।
कसरी भोक लाग्छ, बाटोभरि पनि खाँदै आएको, अनि कफी खाएको, बिस्किट खाएको,
बाटोमा के खाइयो? त्यो त स्न्याक्स।
त्यत्रो बिहान खाना खाएको। के भयो, हामी अब चेक इन गर्न पाउने भयो होइन?
तिमीले खायौ
खान्छु। कुन दिन्छौ छानेर देऊ।
लड्डु?
अँ
यहाँ हेर त ठ्याक्क फोटो देखिएछ।
अँ
यस्तै छ घर, त्यो देखाउ त, उता घुमाउ, उता घुमाउ।
अँ ए अँ, कुन चाहिँ हो यो? बिचको हो कि?
यहाँ छ यो दुईवटा घरको बिचमा रातोमा।
ए ल, हामी फाइनली हाम्रो यहाँनिर वासस्थानमा चाहिँ हामी आइसकेछौँ। दाइको फोन आइसकेछ, हामीलाई लिएर समुद्र जाने भनिसक्नु भएको छ। असिमले मेरो ब्यागलाई कतिचोटि लडाइदिइसक्यो। लु लु लु, फ्रेस भएर।
अनि यहाँ 9 तलासम्म रहेछ होइन, हाम्रो चाहिँ 7 नम्बर तला होइन, फ्ल्याट 9 नम्बरसम्म।
अँ अँ
हाम्रो दोस्रो तलामा हो, 7 नम्बर हो है।
ल, कता कता कल गरेर के के गरेर असिमले ढोका खुलायो। कहाँ देख्छौ हौ तिमीले यति छिटो?
होइन, यसो आँखा घुमाउँछु एकछिन।
कसरी देख्यौ? कहाँ लेखेको छ मलाई?
के चिज होइन, सेकेन्ड फ्लोरमा छ भनेपछि त माथि त एक तला जानै पर्यो।
7। अँ अँ त्यस्तो।
ल अनि सेकेन्ड फ्लोर भनेपछि त खै ground floor, first floor,
अब सेकेन्डमा थिच न, जेसुकै होस्।
6, 7, 8।
घरिघरि त म पनि जान्दछु हौ होइन। जाडोले त छिनछिनमा मारिहाल्छ, टोपी लाउने र खोल्ने त आमा।
Thank you.
Such a beautiful.
Sorry, we became a bit early.
Thank you very much.
Take the shoes off here?
हामीलाई यहाँ चाबी दिइसक्नुभयो। अनि यहाँ डगको त्यो चाहिँ पहिला आएर बस्नुभएको प्रिभियस गेस्टहरूले दिनुभएको अरे रिभ्यू। अनि यो हाम्रो रुम 2 दिनको लागि चाहिँ हामी कसैसँग सेयरिङमा बसिराख्ने भएको भएर यस्तो छ।
So here is the living room.
Such a beautiful kitchen and everything.
You have a toaster, kettle, coffee machine, some free coffee pot.
Yeah. Okay.
This is for the milk,
Yeah.
and instant coffee, tea, sugar, and some tableware. So if you want to have some food at home, you can have it here.
Yeah. Okay.
This is your dining table. You can use everything on this table.
Yeah. Yeah.
If there's any food, you can put it here.
Okay.
Yeah. Yeah, I think that's all. So enjoy your stay.
Thank you so much.
यहाँ कबोर्ड छ हाम्रो।
Yes.
अनि त्यसपछि ओहो कस्तो मजाले ब्युटिफुल नि होइन, माथि एकदम मन पर्यो मलाई, सुन्दर। सबैभन्दा एक्साइटिङ चाहिँ मलाई यो डग लागिसक्यो क्या अघि नै होइन। अनि यहाँनिर यस्तो छ, अनि यहाँ यस्तो छ, अनि म यहाँ यसरी छु। सबैभन्दा चाहिँ नि मलाई मनपर्ने चाहिँ नि यो पिङ्क, यो के भन्छ म देखाउँछु नि तपाईँहरूलाई।
भ्यू यसरी छ। यहाँ दाइ 5 मिनटमा आउँछु भन्नुभएको छ, अनि त्यसपछि समुद्र लिएर जान्छु भन्नुभएको छ।
ल हुन्छ दाइ, ल ल, हामी यहाँ झर्दैछौँ।
झर्दैछौँ,
ल ओइ, हामी यहाँ दाइसँग भेट भयो। ल म कहानी बताउँछु दाइसँग बसेर है।
सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ, आराम हुनुहुन्छ? ल भेटिन्छ, फेरि भेटिन्छ भन्ने त कहाँ थाहा थियो र भेट भयो त अनि गजब। म चाहिँ यहाँ दाइसँग भेटेको सानो कहानी बताइहाल्छु। दाइसँग भेट भएको थियो नोभेम्बरमा, 10 दिनको 7 दिनको भनौँ न 8 दिनको सतीपठानको शिविर विपश्यना गर्न जाँदाखेरिमा दाइसँग भेट भएको थियो।
8 दिन।
अनि सुरु दिनमै नेपाली हुनुहुन्छ भनेर अलिकति गफ भएको थियो। त्यसपछि लास्ट दिनमा निस्किसकेपछि दुईजनाको दोस्ती हाम्रो जम्या थियो। अनि हिजो मैले फोन गरेको इमिडिएटली, अनि आज बिहान, ल आजै बिहान फोन गरेको।
बिहान, आज बिहान।
दाइले आफ्नो यहाँ बेलुकाको काम छोडिवरी यहाँ हामीलाई टाइम दिनुभएको छ। अनि यस्तो प्यारो दाइ भेटाउनु भएको छ, धेरै खुसी। कति भयो दाइ यता आउनुभएको?
युकेमा 16 वर्ष हुन्छ। हामी स्कटल्यान्डमा चाहिँ 2000 चाहिँ तपाईँको 13मा आयो।
2013मा। ए धेरै भइसक्यो।
अनि 2 वर्ष हामी पारी बस्यो कर्कडी 5मा, समुद्रदेखि पारी।
अँ ए अँ
अनि 2015को लास्टमा चाहिँ हामी यता एडिनबर्ग मुभ भयो।
ए ओके। हामीले यहाँ एयरबिएनबी बुक गरेको नजिकै रहेछ दाइको पनि थाहा थिएन त्यो पनि।
सी साइड जाँदैछौँ हामी।
पानी जान्छ कि 24 घन्टामा दुईचोटि,
नेचुरली।
त्यही हाई टाइड र लो टाइड
जस्तै हाई टाइड लो टाइड, त्यही अब ज्वारबाट आउँदाखेरि यता आयो के अरे, अनि यो ज्वारबाट अब उ गर्दाखेरि उता जान्छ।
ए
यो फेरि एभ्री डे हो, एभ्री डे 24 आवरमा दुईचोटि चाहिँ
ए
दुईचोटि हुन्छ त्यस्तो।
छोड्छ कि पानी।
के अचम्म, कति नजिकै पो रहेछ नि समुद्र त।
हजुर, सर्लक्कै समुद्र।
समुद्र
अब
त्यही त। के मजाले मनी प्लान्ट रहेछ हौ है। यस्तो ब्युटिफुल घरमा आइपुग्यो नि हामी। अरूभन्दा नि मलाई त यो मनी प्लान्ट मलाई साह्रै मनपर्छ नि त। मनी प्लान्ट अनि यो भगवान्को फोटोहरू, गणेश भगवान् यता ब्याकग्राउन्डमा। ओहो कति ब्युटिफुल मित्र, के के रोप्नु भएको छ, फलाउनु भएको छ सबै यो प्लान्टहरू। त्यो पनि नेचुरल प्लान्ट हेर न, यो पनि क्या के ब्युटिफुल है, साह्रै मेहनती, कति सफा।
कस्तो मजाको छ।
यो पनि नेचुरल हो लौजा, सबै नेचुरल। किताबहरू साह्रै राम्रो लाग्यो है। नमस्ते गर शिव भगवान्। खाना पकाउँदै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, त्यहाँ माथि फोटोहरू रहेछ। मैले खिच्न मिल्छ नि भनेर खिचेको है। चिया मिठो खाइयो है,
म भित्र मेरो बाहिर होइन, भित्र भित्र पुगेको कि यसमा।
मन प्रसन्न भयो, सुन्दर। यहाँहरू पनि हेर्नु होला पोडकास्ट बिनु पोखरेलको, उहाँले साह्रै मजाले सुन्दर भन्नुहुन्छ, मैले त्यही सिकेको हो होइन। अब के गर्ने होला, हामी पनि जाउँ सघाउनु। ओहो यस्तो आयो नि त यहाँ त परिकार। ओ my gosh. अब चाहिँ हाम्रो भ्लगलाई यहीँनिर एन्ड गर्नुपर्ने बेला हुन्छ। हामी नेपाली दाईको घरमा पुगेर मेरो चाहिँ आज फर्स्ट टाइम भेट भएको हो। दाई र दाईको वाइफ दुवैजना दाई दिदी भन्ने होला है, दाई भाउजू भन्दा पनि दाई भाउजू भन्न मन लाग्छ मलाई त, दाई भाउजू दुवैजनासँग भेट भयो। अनि यति मिठो खानेकुराको परिकार खुवाउनु भयो होइन। म त यो मेरो डग हो, मैले यहाँ पाएको, यहाँ मेरो राखेको छु। अनि त्यसपछि खानेकुरा अनि त्यस्तै मिठा मिठा ध्यानका कुरा, अनि त्यस पछाडि अब के भन्ने, म पुरै त्यहाँ भएको त्यो मनी प्लान्ट सबै क्या एउटा प्योर आफ्नै घरमा के मम्मीले खाना पकाएर खुवाएको जस्तो मलाई फिल भयो। यो यस्तो स्कटल्यान्डको कोही त हुनुहुन्न थियो हाम्रो, कोही हुनुभयो होइन, एकदमै खुसी लाग्यो। अनि आजको भ्लग अब धेरै नै लामो पनि भइसक्यो, मैले यहीँनिर एन्ड गरेँ। अनि अर्को भ्लगमा म यहाँहरूसँग भेट्ने नै छु।
भनेर मैले गुड नाइट भने। हामीलाई दाइले अझ यहीँसम्म फेरि छोडिदिएर अनि जानुभयो नि। साह्रै मन खुसी भएको छ।